मैले चुनाव हारे होइन। म 43 सालदेखि जनप्रतिनिधि हुँ लगातार, होइन।
लगातार।
एउटा म आएको छु भने म फेरि चुनावमा र अहिले पनि म सार्वजनिक आमसभाहरूमा बोल्छु र म यो
अहिले त फेरि प्रतिपक्षी साथीहरूको पनि सहयोग पाउनुभयो।
होइन प्रतिपक्षकै कुरो छोडौँ होइन, म यो सामाजिक सञ्जाल मार्फत अहिले पनि म सार्वजनिक ठाउँमा बोलिरहेको छु नि। मैले गरेको गल्ती कुनै छ भने एउटा गल्ती देखाइदियो, म एक मिनटमा राजीनामा गर्छु भनेर हैसियत राख्छु म। त्यो नैतिक तागत मसित छ। मैले यहाँ मात्रै होइन, म हरेक मङ्गलबार 8 बजीदेखि अन्तिम मङ्गलबार 8:45 बजीसम्म म नीलकण्ठ रेडियोमा आउँछु। साराको देश विदेशमा बस्नेहरूसित अन्तिम मङ्गलबार त्यहाँ सोध्नु, म यही भन्छु, त्यहाँ पनि ल्याउनुहोस् भनेर भन्छु होइन।
हरेक महिनाको अन्तिम मङ्गलबार। हो हो।
र तत्कालै म अब मैले घोषणा गरिसकेँ कि हरेक विद्यार्थी कहाँ पुग्छु, त्यो विद्यार्थीको समस्या के छ, यो चैत महिनाबाट सुरुवात गर्छु। ती अभिभावकहरू राख्छु, व्यवस्थापन समिति राख्छु, त्यहाँका टिचरहरू र हेड सबै टिचर राख्छु। एक दिनलाई 2 घन्टा राख्दा केही फरक पर्दैन। र समस्या के हो, हेडमास्टरको सोच के हो, अभिभावक के हो, अनि त्यसपछि व्यवस्थापन समिति के हो र मैले के गर्नु पर्यो, अब मेरो यो तत्काल कार्यक्रम गर्दैछु। र अस्ति भर्खर नगरसभा 28 गते सिद्धिएपछि अहिले फेरि एउटा अर्को नयाँ कार्यक्रम मैले घोषणा गरिदिएँ। हरेक परिवारलाई, क्रियापुत्रीको परिवारलाई 10,000 दिने, लिन आउनेलाई, जो निमुखा, जो गरिब, जसले आफ्नो चाहिँ बाबुआमाको अथवा कसैको क्रिया उतार्न नसक्ने अवस्था छ, अभिभावक त्यो दिन नगरपालिका त अभिभावक हो नि त, त्यो पनि मैले घोषणा गरेको छु।
अभिभावक
सम्म त मेरो विश्वास हो, म भोलि उठ्ने नउठ्ने थाहा छैन, पार्टीले टिकट नदिने थाहा छैन, अथवा मलाई कुन स्थान अझ माथि लैजाने पनि थाहा छैन, तर मलाई विश्वास छ सङ्गठनको,
अथवा अझ माथि लाने नागरिकले फेरि खोज्छन् भन्ने कुरामा त विश्वस्त हुनुहुन्छ।
म विश्वस्त छु, किनभने सङ्गठनको हिसाबले पनि मजबुत भइसकेको छ र प्रतिपक्षी साथीहरूलाई पनि मैले मिलाएर लिएर गएको अवस्था छ।
हो, परिवर्तन पनि आभास हुने पनि भइसक्यो।
परिवर्तन पनि आवश्यक आएको छ। अब कस्तो चाहिँ के चाहिँ खोज्ने होला।